हेलो नमस्ते। यो चाहिँ जापानमा फुल्ने एक प्रकारको सिजनल फुल हो, जुन यो अहिले अप्रिल महिनाको लास्टदेखि मे महिनाको फर्स्ट विक पनि नभनौँ 3-4 तारिकसम्म फुल्छ। र यो चाहिँ अत्यन्तै सुन्दर विभिन्न जातका विभिन्न प्रकारका फुलहरू यहाँ चाहिँ सजाएर फुलाउने गरेको छ। तपाईहरू पनि तपाईका नजिकका पार्कहरूमा यो खालको फुलहरू फुल्दै गरेको देख्नु भएको छ भने चाहिँ यो हप्तै गइहाल्नु होला, अत्यन्तै सुन्दर छ। यो चाहिँ 10 दिनभन्दा धेरै नरहने भएकोले गर्दा हप्ता 10 दिन रहन्छ। त्यसैले तपाईहरूले टाइम मिलाएर आफ्नो नजिकको पार्कमा गएर यो फुलहरू को दृश्य अवलोकन गर्न सक्नुहुन्छ, यसलाई हेर्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ। यहाँ चाहिँ यो नागोयादेखि लगभग आफ्नो गाडीमा भन्ने हो भने 35-40 मिनटको यात्रामा तपाईँले यो ठाउँमा पुग्न सक्नुहुन्छ। 35-40 मिनट जति तपाईँले नागोया एकीबाट तपाईँले ड्राइभ गर्नुभयो भने चाहिँ यहाँ पुग्न सक्नुहुन्छ। त्यस्तै ट्रेनमा जान सक्नु पनि हुन्छ। ट्रेनमा जानुभयो भने चाहिँ मेतेचु लाइनबाट चुसीमा एकीसम्म गएर त्यहाँबाट तपाईँले त्यस्तै 15-16 मिनट जति हिँड्नुभयो भने यो पार्कमा पुग्न सक्नुहुन्छ। ट्रेनबाट चाहिँ अलिकति टाइम लाग्छ, 1 घन्टा 5-10 मिनट जति लाग्न सक्छ यहाँ पुग्नलाई। तर यहाँ पुगिसकेपछि एउटा छुट्टै खालको आनन्द लिन पनि सकिन्छ। सँगसँगै यो भित्र चाहिँ मेला भनौँ न, त्यहाँका विभिन्न स्थानीय खानाका परिकारहरूको स्टल पनि राखिएकोले गर्दा खानाको पनि मजा लिन सकिन्छ। तपाईँले घरबाटै आफ्नै रुचिका खानाहरू परिकारहरू बनाएर त्यहाँ लगेर खान चाहनुहुन्छ भने पनि साथीहरूसँग मिलेर विभिन्न परिकार बनाएर लानुहुन्छ र त्यहाँ बसेर खाँदै यो फुलहरू हेर्दै मजा लिनुहुन्छ भने पनि त्यो पनि तपाईँले सक्नुहुन्छ। यहाँ कुनै पनि त्यस्तो खानाको लागि निषेध गरिएको छैन। तपाईँलाई यदि झन्झट लाग्छ भने चाहिँ तीकै स्टलहरूमा तपाईँले छानी छानी खाना पनि खाँदै यो फुलहरू हेर्न सक्नुहुन्छ। सिजनल फुलहरूलाई चाहिँ यहाँ जापानमा अत्यन्तै सुन्दर तरिकाले यसलाई व्यवस्थापन गर्ने, सजाउने भनौँ न, यसलाई चाहिँ अत्यन्तै राम्रो बनाएर सामान्य फुलहरूलाई पनि सिजन अनुसारको, ठाउँ अनुसारको त्यसलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गर्ने गरिन्छ। र यसले चाहिँ ती आन्तरिक पर्यटक भनौँ या हामी जस्ता यसो हप्तामा एक दिन बिदा मिलाएर जानेहरूको लागि पनि अत्यन्तै आकर्षकको एउटा केन्द्रबिन्दु बनाएको छ। र यसले चाहिँ स्थानीयलाई पनि अत्यन्तै एक खालको आर्थिक वृद्धि गर्न अथवा आर्थिक सहायता गरेको छ। किनभने यो चाहिँ हप्ता 10 दिन जति यहाँ स्टल राख्दाखेरि त्यहाँका सामान्य व्यवसायी, साना व्यवसायीहरूले एउटा खानाको स्टल राखेर त्यहाँबाट उनीहरूले एउटा आर्थिक उपार्जन गर्न सक्छ। यो खालको सामान्य हेर्दाखेरि अत्यन्तै सामान्य लाग्ने फुलहरूलाई पनि यति राम्रो व्यवस्थापन गरेर एउटा स्थानीय स्तरका त्यहाँका सामान्य व्यापारीहरूलाई उनीहरूलाई एउटा राम्रो आय गर्ने स्रोतको रूपमा बनाइदिएको छ। नेपालमा हो भने यस्ता सामान्य कुराहरूलाई त्यति धेरै ध्यान दिन्थेन होला, तर यहाँ चाहिँ सिजन अनुसारको फुल भर्खरै हप्ता 15 दिन अगाडि साकुरा थियो, त्यसरी नै अहिले अब यो फुलको यति राम्रो व्यवस्थापन गरेर यति राम्रो फुलाएको छ। यहाँ विभिन्न जातिका विभिन्न प्रकारका यहाँ फुलहरू चाहिँ छ र ठाउँ अनुसार कलर पनि त्यही अनुसार फरक फरक कलरको बनाएर फुलाइएको छ। तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने एक दिन बिदा हुँदा अथवा दुई दिन बिदा हुँदाखेरि सामाजिक सञ्जाल, टिकटक, फेसबुक जस्तो सामग्रीहरूमा धेरै समय दिने भन्दा पनि यस्तो एकदमै नेचुरल गार्डनतिर गएर घुम्ने हो भने चाहिँ हामीले छुट्टै खालको ऊर्जा पाउँछौँ, आफूलाई पनि रिफ्रेस बनाउन सकिन्छ। हिजो आज सामाजिक सञ्जालमा धेरै समय दिँदाखेरि मान्छेहरू चाहिँ एउटा नेगेटिभ थटहरू पनि बढी आउने र यसले चाहिँ मान्छेलाई डिप्रेसनतिर लाने, आत्महत्या गर्ने जस्ता सोचहरू पनि आउने भएकोले गर्दा हामीले मिलेसम्म आफ्नो साथीभाइ परिवारहरूसँग यो खालको एकदमै प्राकृतिक रूपमा सुन्दर ठाउँतिर गएर भिजिट गर्ने गऱ्यौँ भने चाहिँ धेरै फाइदा पुग्छ।